हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
काम लाग्दो बाबरमा सुकायाको दाउन, सुरु भइग्यो वर्षा ऋतु घुमी आयो साउन। लाग्याका छन् भुत्या तडा गलिरैछ माटी, दिन घटन्ना रात बढन्ना इसै मैना बाटी। शिवजीको प्यारो मैना मान्ना छन् खास, घर घर बातो बाली उठाउना छन् बास। सूर्य जाना कर्कटमा मिथुन राशि बाटी, सर्दा छन् दक्षिणतिर उत्तरायण काटी। पुरानी संस्कृति प्यारी सुदूरकी धरती, मनमुटुमा गुणी राख्दो पुर्खानकी अर्ती। आजै हुन् हरेलो हाल्या गडा खेत घुमी, रमायाको यो दुनियाँ प्रकृतिमा झुमी। काट्याको मेलको हाँगो गडा खेत गैंटी, लुतो फाल्ला चौबटामा बैगन पन छैटी। हरधुना छन् माटी घसी लुतो फाल्यौं भनी, सुदूर हो स्वर्गको टुक्रा संस्कृतिको धनी। घर घर झिझिर काँडा छलछामकी डर, चुपचाप अनारी रात कैको मान्नु भर। दुष्ट आत्मा घुमिरन्या साउन काली रात, घर छाडी नहिट्टु बाहिर बुढ्यौलीकी बात। साउनका पवित्र मैना हरियो रंग खास, रक्षाबन्धन नागपञ्चमी इसै साउन मास। हरियाली चारैतिर साउनकी झडीमा, स्वाइरन्छिन् हिन्दू नारी हरियाली साडीमा। हातभरि हरिया चुणी हरियै पोत्या गला, पूजापाठ रे उपासना देवताका खल्ला। हातगोडामा टल्किरना मेहन्दीका बुट्टा, छमछम पाउजूको ताल बजिरना खुट्टा। व्रत बस्दा सौबारको हिन्दू नारी जति, परिवारमा सुख शान्ति रे नहौ भनी खति। शिवजीको पूजा अद्दा बेलपाती चढाउना, माया प्रेम गाडा बनाई सद्भाव बढाउना। पितृकर्म होम दान श्राद्ध लै सुरु, देवी देउता पुजिराख्दो सम्झिरनु गुरु। पुरा होइजाउन् मनका इच्छा दिदी रे बैनाका, सफल होइजाउन् व्रत सबै यै साउन मैनाका। थला पड्डु जन पडौ बर्सातमा रुजी, मनका जसो वर मिलिजाउ शिवजीलाई पुजी, मनका जसो वर मिलिजाउ शिवजीलाई पुजी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। सबै पैल्ली त हरेलु सक्रान्तिको, साउन्या सक्रान्तिको मंगलमय शुभकामना छ। तमले चिताएको, तमले इच्छाएको, तमले जि लगै मनमी सोचिराइछ त्यो पुरा होइजाऊ। कसैलाई लगै रोग व्याधि जन लागौ, कसैलाई लगै आपद विपदमी बस्सु जन पडौ, लायाको खेतो भरभरानो हरियो होइबर मजासँग खेतो सपडिजाऊ। सबैलाई मंगलमय शुभकामना छ। आज लगै 8 बजिबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। रमायाको यो दुनियाँ प्रकृतिमा झुमी, आजै हुन् हरेलो हाल्या गडा खेत घुमी।
साउन्या संक्रान्तिको शुभकामना शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीले बेंगलुरु भारत बठै लेखी पठाएको रचना पढिबर आजको कार्यक्रमको दार उगाड्थ्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीलाई। आदर्श गाउँपालिका 5 लामीखाल पताना डोटीको जरमथलो, अच्याल कामको सिलसिलामी परदेश भूमिमी छन् बेंगलुरु भारतमी रे उइँ बठे आफ्नो घर आँगन सम्झिराइथ्यो, आफ्नो रीति संस्कृति सम्झिराइथ्यो रे हरेलो हाल्या दिनलाई विशेष सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद तिलकराज भट्टराईजीलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। आज लगै 8:40 सम्म सँगै बस्या देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। रेडियो महाकालीको उत्पादन, रेडियो महाकालीका सँगसँगै सुदूर संसार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। साउन्या संक्रान्ति शीर्षकमी वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै लेखिराइछ। सुनौला साउनका मैना रिटी आयै वीर, तिमुलीका पतेलीमै धिना लागि खिर। झ्याउकिडी झन्कन लागि जुनकिडी रिटी गई, कुइडो लागि गाड लङ्ग लेकधुरी भेटी गई। हर्री चुणी हरा झिउटा हाम्रा हिन्दू नारी, धरती इजुका सरी नारी बराबरी। हरियो परियो होइजाउ मेरो, मेरो जिउलो सेरो, हरेलो हाल्याको पन चाल चाल भेरो। हरिली हर्काइली भइगई गैरी खेत सेरी, नासपाती आरुका रुख अर्‍यालकी भेरी। गौडीकी चरन भइगई बाकरी झर्की गई, पखान चरेर मृग ओराड फर्की गई। घोगा बाला खित्त लाग्या परो हाली हाली, रातभरिकी है है चेच्यो आगो बाली बाली। सुँगर सुँगन लाग्या सडा मौका हेरी, स्वाको कल्या कौवा साँड आउना घेरी घेरी। हरिली धरती इजु गाडखोला अनाली, सुइकुडा हालन लागि घट्टकी पनाली। सयाना मास्टर दादी बडाई धेउल अरी, जगाउना पुर्ख्यौली चाला साउन मासभरि। झलपड्डा मजेला बल्लो रुगरुगानो देडो, पुर्ख्यौली चिनारी बालो सुदूरको खेडो। ल्यौणो फुटी मोडियाको गाडका किनार, कुइडो गम्की डिठ पड्डिन मैनाकी अनार। होल्लेसा बासन लाग्या घङारुका डाली, कान औँला ठाडी भाका गाउन लागे काली। तितरी तिरबिर पाडी डाको लायैकी छ, पाकी गई बेडुकी डाली चडी खायैकी छ। खर्कोला सामल पिणी बोजी गाजी बादी, आफनी दगडी बाला खोज्ज लाग्या साथी। सालम सल्कन लाग्यो चुर्खण्ड पडैनी, खित्ता खित्ता जुका बैरी उकल्ला हडैनी। डाँस खाना धिनाला भैँसी छान काटना माली, धुकाउना बाँझका मुणा खर्क आगो बाली। ठुल्दादी बिरह गाउना खोला वारिपारी, घरिना बिसाउन लागि निङलाकी भारी। गण्याल पिडाउँका पात अलमड्याकी आँटी, कोर्ङाइनी बिल्लाका छाउना पिरताले चाटी। हत्तोली बेल्याका रोटा अगेठी सेक्याको, सुर्ता माणी क्या गर्नु हो मिल्या नै धेक्याको, सुर्ता माणी क्या गर्नु हो मिल्या नै धेक्याको। साउन्या संक्रान्ति शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीको रचना थ्यो, भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे। खुबै निको रचनाकीलाई, खुबै छपछपना अद्दा आखरकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई। डाँस खाना धिनाला भैँसी, छान काटना माली, धुकाउना बाँझका मुणा खर्क आगो बाली। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
काँ बजार गयौँ बा?
पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे, 500मी दुई किन ल्यायौँ।
कठै कठ। दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुप्यामी दुई मिलन्छन्।
400मी दुई?
The single बेडकी तन्ना 200 रुप्यामी एक मिलेले 400का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुप्यामी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुप्यामी। जसाइ रंग छानन्छौ। सियो कि निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। अब देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। मसँग दुई रचना छन्, गुरु पूर्णिमाका उपलक्ष्यमी लेखी पठाएका। एक दिन ब्यालो अरबर पुग्या हुनाले आजको कार्यक्रममी समेटार्यौ। सबै देउडा साहित्यकार मित्रलाई बिन्ती छ, कोइलै रचना जै दिन प्रसारण अद्दु पड्डे हो, उइहै एक दिन पहिले अनिवार्य रूपमी पठाइदिया। जस्या गुरु पूर्णिमाको रचना मलाई एक दिन ब्यालो अरबर पुग्या हुनाले बेलीको कार्यक्रममी सुणाउन छुट्यो। केही नाति पै लगै, तर भर्सकसम्म समयमी दिदिएले और आनन्द आउँछ सुन्नैकीलाई। हिरा जोशी भट्टजीको रचना छ, गोबरैया 15 कञ्चनपुर बठे लेखिराइछ। सद्गुरु एक शिव बाबा, गुरु छन् हजार शीर्षकमी। सद्गति जीवन मुक्ति दिन्या एकै शिव, गीता ज्ञान सुणाउन लार्यान आत्मानका हित। गीताका ज्ञानका भण्डार, शान्तिका सागर, सद्गुरुका सद्वचनले सुख शान्ति अपार। शिवजीका यै सृष्टिमा गुरु छन् भौत, हिमाल गुरु, बिरुवा गुरु, नदीलै गुरु भोब। हिमाल सिकाउँछ हमलाई तटस्थ अटल, रन पडन्छ आपतमाइ नभई हलचल। बिरुवा सिकाउँछ हमलाई फल दिनु अर्कालाई, सेवा गद्दु सब प्राणीको कमाउन धर्मलाई। नदीले सिकाउँछ हमलाई लक्ष्यमा पुगनु, निरन्तर कर्म गद्दु कभै नथकिनु। जीवनका पहिला गुरु इजा महतारी, 10 धारा दुधका दिन्या कैलै नहाकारी। धोइघसी खोयै जुठाई ठुमठुम हिँडाउन्या, ज्ञानी गुणी महान भयै आशिष दिलाउन्या। ठुलालाई सम्मान गरे नानालाई प्यार, संस्कृति संरक्षण गरे शुद्ध खाए आहार। दोस्रो गुरु बाबा हमरा शिक्षा दीक्षा दिन्या, खर्चको मिलाउन्या टाँजो कमी नहन्दिन्या। समाज सेवा गरिराख्दो नाम कमाउनालाई, देशको शिर उच्चो राख्दो भार हराउनालाई। खर्चको थिरफारो गद्दु भविष्यकी राख्नु, परिश्रम गरिराख्नु कभैलै नमाग्नु। इसा अर्तीपूर्ति दिन्या इजा बाबा गुरु, यिन माता पिता बठै जीवन हुन्छ सुरु। तसेरी है आमा बज्या काका काकी गुरु, आफै जेठा दिदी दादा हरेक छन गुरु। शिक्षाको उज्यालो दिन्या शिक्षक ठुला गुरु, स्कुल्यान हौसला दिन्या लेख खुरुखुरु। गुरु गुरु आमानको खुबै माया पाया, नै हाक्राई नै हाणाइ पाया, शीतल छाया पाया। घरैको झो वातावरण होइझाउ स्कुलमा, गुरु बनौ सच्चा मित्र विद्यार्थी हुलमा। गुरु हौ ज्ञानको भण्डार परहितैषीको, सुमधुर सम्बन्ध होइजाउ गुरु विद्यार्थीको। स्कुलनमा सुख शान्ति हौ सरस्वती मन्दिर, गुरु बठे विद्यार्थीले प्यार पाउन हजार। गुरु विद्यार्थीको प्रेम चलिझौ नामना, गुरु पूर्णिमाको सबलाई छ शुभकामना, गुरु पूर्णिमाको सबलाई छ शुभकामना। हिरा जोशी भट्टजीको रचना थ्यो। पेसाले शिक्षण पेसामी छन्, गोबरैया 15 कञ्चनपुर बठे लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद हिरा जोशी भट्टजीलाई, खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। पूर्णिमाकी तिथि हटिजाउ बिथिति शीर्षक राखबर मोतीराम भट्टजीको रचना छ। भागेश्वर गाउँपालिका 3, दैपन्थ काँकडीघाट डडेलधुराका मित्र, अच्याल बेदकोट नगरपालिका 7 सुडा बसान माल रे लेखिराइछ। अषाढ शुक्ल पूर्णिमा तिथि 31 मंगलबार, गुरु पूर्णिमाको सबलाई शुभकामना सार। गुरुजी जी जागी रौन अन्धकार हटाउन्या, माध्यम भयो हुक्का चिलिम उपहार पठाउन्या। उपहार कि दिनौ गुरु दुई अक्षरको माया, बाँचिरया सुकेरा होइर्या ईश्वरकी छाया। गुरु शिष्य एकै नियम दुनियाँ संसारको, गुरुलाई प्रणाम अर्या साइना अन्सारको। ग्रहणको सुतक लाग्द्या बाल बच्चा छाडी, अर्थको व्यर्थ भयो गायल पत्र पाडी। गुरुकी दियाकी अर्ती पर्चाल पढिजाऊ, सबैमा सद्बुद्धि आइजाऊ, ज्ञान ध्यान बढिजाऊ। मकर राशि जन हेर्या ग्रहणको दोष, गाईमाता छाड्यालाई गुरु कब आली होस। औँसीकी अनारी रात पूर्णिमाका जुन, गायत्री गुरु गाई माता सबै एकै हुन्। सुतकको दोष पखाल्ल चाइन्या गाईको गौत, कलंक धेकिन पस्यो गाई मर्याको भौत। उपास हुनैन ऐल ग्रहणको दोष, ज्ञान छर दिया गुरु हजुर धोयाउँछे कि होस। गुरुजी जी जागी रौन संसारैभरिका, कलंक मन पडी ऋण भगवान हरिका, कलंक मन पडी ऋण भगवान हरिका। मोतीराम भट्टजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 3, दैपन्थ काँकडीघाट डडेलधुराका मित्र, अच्याल बेदकोट नगरपालिका 7, सुडा कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। अब यै पछाका यदि रचना पठाउन्या एक दिन पैल्ली पठाइदिया विशेष बिन्ती छ।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
काँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे, 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार रन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुप्यामी दुई मिलन्छन्।
400 मी दुई?
The single बेडकी तन्ना 200 रुप्यामी एक मिलेले 400 का दुई भयाइनन् बा। सिंगल बेडकी तन्ना 200 रुप्यामी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुप्यामी। जसाइ रंग छानन्छौ, सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। 2065 साल असोज 23 गते बठै लगातार हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा। अब आजि देउडा साहित्यकार मित्रका रचनातिर लाग्दा एक, दुई, तीन रचना मसँग अषाढैका महिना सुणाउनु पड्ड्या खालका रचना थ्या। तर बीचमणी समसामयिक रचना बर्ती भया हुनाले थोक्काइ अरिबर ब्यालो भयो। सब कुरा हेरफेर हुन्छ, अषाढ्या बजेट क्याकी फेरिनैन शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइछ। जै मैना पानबिदो हुन्छ, उन दिन हेरिनाइन, सब कुरा हेरफेर हुन्छ, बजेट फेरिनाइन। उइ लाग्दा अषाढका मैना उदुरकन्छ सर्क, जै चेला खानाकी हुन्छ, उइ हाकन झर्क। संविधान हेरफेर हुन्ज्याइ बजेट अषाढ्या, लिप्याका चुलाका मथि पुइ कोयो घसाड्या। चैत मसान्तको भया पोइनीको काम हुन्थ्यो, तब बनन्थ्या निका चिज सबैकी राम हुन्थ्यो। रात दिन पानीको पानी खोला उराल खेल्ला, तै मौका दियाको बजेट कर्मचारी पेल्ला। यै हो मौका कपल्काउन्या वर्ष दिनको टाँजो, नेता नर कर्मचारीको हुन्या हो कि साँझो। सम्झौता जेठमा हुन्छ ठुला योजनाको, लेबर 500 मात्र ध्याडी रोजानाको। पुइका है सकिन्छ काम अषाढका मैना, कर्मचारी लल्ब ल्याउनाइ उपभोक्ताकी लाइन।
धन्य हो असाढका मैना, इसो तेरो मान, कर्मचारी नेता पाली गरेको छै दान। कति रकम फ्रिज हाली कागज मिलाई खान्छौ, बच्याको केही बाँकी भया तालिममा जान्छौ। जो ठुलो हाकिम हुन्छ उइकी मालामाल, दुई फेर घुमेर आउनै असाढ सालासाल। उपभोक्ता पेलानमा कामकी पेलान्द, कर्मचारी खान्या बाटो पैसाकी खेलान्द। काइँ पुल बगाइदिन्छौ, काइँ ल्यान्टर ढलाई, धन्य हो नेपालका नियम तमरी छ बलाइ। यो बजेट बदल्या जन काइँलाई रला भोका, योजना पासै नहुन्ना हामलाई होलो धोका। चैत मसान्तको बजेट आउनो त देशमा, को खालो रुप्याका पुला तमरा भेषमा। हुन त नेपालका मान्सौ चालु त चालुइ हौ, बगाउन्या बजेट दिन्छौ आलु त आलुइ हौ। हुन्या हौ त यै नियम बदेल दिय झट्ट, कि बुद्धिले घाँस खायो कि लाटा हौ कि पट्ट। इसा गीत लेख्या मैले गाउँका ठेउक्या नेता, रिसले मुरमुराउन्या मुखै निका सेता। कर्मचारी उसाइ छन् काम ढिलाइदिन्या, अफिस टाइम होटलमा टेबल हिलाइदिन्या। पुइ हुन्छ कसेरी देश इसी गतिनले, नदिया कामै नबन्या पैसा रतिनले, नदिया कामै नबन्या पैसा रतिनले। वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले लेखिराइथ्यो, अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै, सब कुरा हेरफेर हुन्छ, असाढ्या बजेट क्याकी फेरिनैन शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई हुक्का चिलिमलाई रचना पठाइबर सहयोग गरिदिया हुनाले। एक अर्को रचना छ, असाढका महिना भितरै पुग्गैथ्यो, समसामयिक रचना बर्ती हुनाले थोक्काइ धकेलियो। असाढको ओइरो जाँ छ कोलो वैनो गोइरियो शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे। साजकी सवारी सुरु घाम डुबिगै आज, कौल छार उमल्ल पस्यो कि भोटी है माझ। च्वाच्वा हुन्छ गाडकी बगड घाम तातियाको, असाढ्या बजेट मुख हाली चाखियाको। काइँ खण्डा कोइ छन् डोजर हिलामी डुब्याका, गोपिनी तालका तालै कृष्ण छन् लुग्याका। अनिला भयाका रात कोइको बाँस आँटी, कुरा अरु एकोलोइ छु जोइ पड्याकी लाटी। सुँगर लाग्या रोडमणि थुररी थर्किन्या, घर मथि मस्यौलो माटी यो भयो दर्किन्या। धिरको छुट्या अग्गास है घरमथि हेरन्छु, धड्किन्छ छातीको भल्भ हातले बेडन्छु। कै बेला पहिरो आइपुद्दो एक नै रे तीन गाउँ, सुण्याइन भण्याको मैले कल्जा पड्यो घाउ। निरस भई जिन्दगी पनि गरिबीका रेखा, घरैलाई सरकार आयो भन्छ लेखा लेखा। आँखा डुब्या औँसी ताल जिउ सुकी हड्डी रै, कन्ज्या हुन्छ कुण्डा बुढो लेताइनी बड्डी रै। मौका पिला कालो मुख घाँटी सुक्याकी छ, नहुन्याको कैले नभयो छाती दुख्याकी छ। दमको दबाई छ चालु सिरानमा दबाई, हाम मर्या सदी साल बठै तमरी ह लबाई। मण्नीकी ओढेर घोगी घोगा पोरा बसी, पारी गाउँका प्यारा बज्या भन्थ्या आउँछ कसी। कुथडाइनी बाँसायाकी गब्या कुयो नौनी, असाढ दुख पड्या गैला आँखा आउँछ च्वाउनी। निखर आँखाका डिल निखर्या सुख होलो, लाउन जाण्या दबाई हुन्छ नजाण्या चुक होलो। रुडा हिउन टर्रा तिउन राज्य निन पड्याकी, गिलो माटी लडथड हुन्छ रुप्या लिफण्याकी, गिलो माटी लडथड हुन्छ रुप्या लिफण्याकी।
अषाढको ओइरो जाँच कोलो वैनी गोर्यो शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। श्री भवानीदत्त चटौत शास्त्रीद्वारा सम्पादित सर्वसाधारण व्यक्तिले पनि बुझ्न सक्ने गरी नेपाली भाषा भगवती टीकाद्वारा अनुवाद टिप्पणी गरिएको कर्मकाण्ड भूषण नामको कर्मकाण्डको किताब प्रकाशित भएको छ। यसका विशेषताहरू: मोटो अक्षरमा मूल संस्कृत भाषा र सानो अक्षरमा अनुवादित नेपाली भाषा उल्लेख गरी प्रष्ट बुझिने, पारस्कर गृह्यसूत्र एवं कूर्माञ्चल पद्धतियुक्त मानसखण्ड एवं सुदूरपश्चिमेली लोक संस्कृतिमा आधारित। श्लोकको अर्थ श्लोकमै र गद्यको अर्थ गद्यमा नै गरी पूर्वार्ध खण्डमा सबै पूजा विधि तथा उत्तरार्ध खण्डमा सबै संस्कार विधि उल्लेख गरी कर्मसँग सम्बन्धित निर्णयहरू समेत भएको। अहिलेसम्म भारत तथा नेपालमा प्रकाशन नगरिएको नेपाली भाषामा व्याख्यात्मक। पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार, गल्ली नम्बर 1, विपिन पुस्तक पसल, गल्ली नम्बर 1, न्यू महारुद्र पुस्तक पसल, गल्ली नम्बर 5, चौलानी पुस्तक पसल, गल्ली नम्बर 5, भागेश्वर पुस्तक पसल, एटपुर, शैलेश्वरी पूजा सामग्री पसल, रातोपुल, उत्तर बेहेडी, धनगढी, समैजी पुस्तक पसल, डडेलधुरा।
यो व्यापारिक बढाउलो थ्यो। अब बाँकी देउडा साहित्यकार मित्रका रचनातिर लाग्दाउ। बर्सिग्यो पानीको तडो खुसी भ्या किसान शीर्षक राखबर प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका 6 न्यौली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठै लेखिराइछ। बर्सिग्यो पानीको तडो किसान खुसी होइग्या, पहाडका ठण्ड पानी मूल पन फुटिग्या। खोला नाला बग्दो पस्या हुन पसी सुसाट, लागिग्यो बरिखा मास कामकी चुचाट। चिफला भ्या बाटाघाटा हिट्टाकी आपत, कसेरी जानु हो दैव घाँस दरुवा बनबेत। पालुवा पलाउन पस्या वारिपारी वन, धन्य हो प्रकृति लीला खुसी हुन्छ मन। सुक्याका रुख पन आब हरिया हुन पस्या, चारैतिर वनपाखा चडा बासु पस्या। रिमझिम्या पानी लाग्यो बरिखा मासको, फसल भयो जत्तै तत्तै वनमी घाँसको। गाउँघरमा पानी पड्यो देउ पन चड्किग्यो, सुक्दा रेकी बालीनालीको सास पन फर्किग्यो। चम्किरै सर्ककी जुन पन्यौकी रातमा, पड्डोइ रयै पानी आजी मै जन्म्या थातमा। रंगीचंगी हुन पस्यो पहाड गाउँघर, फुल पन फुलन पस्या घर वरपर। पहाड है बग्दो पस्यो झरना खलखल, गरम पन कम होइग्यो हुन पस्यो शीतल। सुसाइगै डोट्याल्ली गाड सुसाइग्यो स्वर्णायो, पानी पड्यो गाउँघरमी खुसी लगै छायो। उड्याको धुलमाटो पन काँब हराइगयो, इथ उथ चारैतिर गिलोइ गिलो भयो। पलाइ गया बनैना लै पारी वन रैना, खुसीको खबर ल्यायो यो साउनको मैना। जुनकिडी झैँ चम्किरयै मेरी जन्म्या थली, गोडाइ त सकिगै कठै आब नेलाइ चली, गोडाइ त सकिगै कठै आब नेलाइ चली। प्रेमराज पन्तजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 6 न्यौली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई हुक्का चिलिमलाई सम्झिबर रचना पठाइदिया हुनाले। कृष्णचन्द ठकुरी जिम्वालजीको रचना छ। पञ्चेश्वर गाउँपालिका 3 बग्रेठी प्यौलडा बैतडीका मित्र, आयो हावाहुरी आँसी लाउँकी छुरी शीर्षकमी। 2076 साल 29 अषाढ, जोर आयो हावाहुरी लछाड पछाड। मुख्य बाली भणी सबले लायाका थ्या घोगा, गरिब निमुखा जनता रन्या हुन् कि भोका। एकसरा दोसरा गोडी चोरबाला आउना थ्या, किसान सबै रात दिन खेतबारी धाउना थ्या। दिनभरि गुना रे बानर, रात सुँगुर आउन्या, प्राकृतिक प्रकोप आयो सबैलाई रोयाउन्या। हावाहुरी भौतै आयो चलेर जोरले, देउ आयो घडाम्म गर्यो जोरकी सोरले। 10 मिनेटमाइ सबै ठाउँका घोगा तोडी लैग्यो, पोलियो हाउस बनायाका सबै चुणी गइग्यो। टमाटर बैगन रे सिमला भुजा रे काँकडा, झुरी मद्दु किसानकी जोरैको लफडा। भाँचिना टमाटर जति घोगा रे तरकारी, कसेरी खानु हो गरी चलाउनु घरबारी। हावा आयो चौकिर्तको गोलो भ्यो नाचिग्यो, सुदूरका भौती ठौर इसरी भाँचिग्यो। बैतडीमा ठौर ठौर सोराडमा अति, लैगयो लछाडी सबै बाँकी छैन कति। पाक्याका घङारु अनि पाक्याका आम पन, एक्कासी आयाको बैरी बिगाड्यो काम पन। रुखका सुन्तला बोट सबै झडाइ गयो, नै खाइ गयो नै खान दियो, सुदोइ खडाइ गयो। कभै हावा कभै पानी कभै बैरी धूप, गरिबलाई सहयोग अर राहतका रूप, गरिबलाई सहयोग अर सरकार सहायताका रूप। कृष्णचन्द ठकुरीजीको रचना थ्यो, आयो हावाहुरी आँसी लाउँकी छुरी, पञ्चेश्वर गाउँपालिका 3 बग्रेठी प्यौलडा बैतडीबठे। बहुत बहुत धन्यवाद कृष्णचन्द ठकुरीजी म्वालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। रे आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। तमले 8:40 सम्म सँगै बसिबर सुणिदिया, साथ दिया, तमरा चिउणाइकी बलाइ छ। कार्यक्रमको समय सकिया हुनाले बिदाबारी माग्या, भोल 8:05 मी भेट्लो रे बाँकी कुरडी, बाँकी देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। उज्यासम्मकीलाई मै लगै दुई हात जोड्या रे बिदाबारी माग्या। नमस्कार।